सोलेवा वाबु जस्तै एउटा सुलित गएको हौ, त्यो हुन्छ।
ए।
तपाईँहरूसँग पक्कै पनि पैसा भएर धेर भएर पठाउनु भएको होइन, यो हामीलाई केही सपोर्ट हुन्छ भने पठाइदिउँ न भन्ने हिसाबले यहाँले पठाइदिनु भएको छ। यसको लागि अत्यन्त धन्यवाद छ।
4 खैरेनीटार ढुङ्गे कला पार्कबाट चाहिँ आज लामो समयपछि फेरि भेट भएको छौँ। लगभग एक महिना क्रस भयो, किनकि हामीले एउटा यो ढुङ्गे कला पार्कमा चाहिँ जुन यहाँ उभ्नुहुने ग्रुप हुनुहुन्छ, समूह हुनुहुन्छ, उहाँहरूले चाहिँ वाबु स्तम्भ, वाबु एउटा पार्कको लागि चाहिँ ढुङ्गे कला पार्कभित्रै निर्माण गर्नको लागि चाहिँ उहाँहरूले एउटा टिम बनाउनु भएको छ। जुन टिमबाट चाहिँ काम भइरहेको छ, फिल्डमा काम नभए पनि, र हामीले पनि उहाँहरूसँग एक प्रकारको सल्लाह गरिरहेको छौँ। मैले पनि गर्ने कामहरू गरिरहेको छु। बिचमा यहाँहरूसँग हामी अलिकति भेट्न ढिलो भयो र आजबाट पक्कै पनि काम अघि बढ्छ। केही दाताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अस्ति नै सहयोग गर्नुभएको छ, पैसा पठाइदिनु भएको छ र उहाँहरूलाई धन्यवाद पनि दिनु छ र उहाँहरू को को हुनुहुन्छ भनेर हामीले चिन्नु पनि छ। र आजको कार्यक्रममा सरस्वती म यो कार्यक्रम अघि बढाउनको लागि के गर्छु भने पहिलो कुरा म थोरै एउटा उच्च गरी दाताको नाम नगेन्द्र राई हुनुहुन्छ, उहाँ अहिले युकेमा हुनुहुन्छ। उहाँसँग कुरा भइरहेको थियो, मैले नै पहिलाको कुराहरू अघि बढाएको थिएँ, उहाँहरूसँग मेरो निकै कन्भर्सेसनहरू भयो। उहाँले भन्नुभएको छ, उहाँले पठाउनु भएको छ लगभग अहिले 1 लाख पठाउनु भयो होला है, 1,50,000। ओहो ल ताली। यही प्रसङ्ग गर्न चाहँदै थिएँ। नगेन्द्र राईज्यूले चाहिँ रोजनजी म पनि त्यहाँ सहभागी हुन चाहन्छु, मैले एउटा संरचना बनाइदिने भए भन्नुभयो। त्यसले गर्दाखेरि हाम्रो चण्डिका राईज्यू अध्यक्षज्यूहरूको सल्लाह अनुसार चाहिँ एउटा वाबु बनाइसकेको छ, एउटा सोलेवा बनाउनु बाँकी थियो। सोलेवा बनाउने चाहिँ उहाँको जिम्मा दिउँ भन्ने हुँदाखेरि उहाँले ओके गर्नुभएको छ। त्यसपछि अरू अन्य 50,000 पनि म दिन चाहन्छु, त्यहाँभित्रको अरू अन्य निर्माण गर्नको लागि पनि म सहयोग गर्न सक्छु, चाहन्छु 50,000सम्मको भन्नुभएको थियो। तर उहाँले एकैचोटि 1,50,000 दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र मन्जु राई उहाँको बुहारी हुनुहुन्छ, उहाँले नै आज चाहिँ उहाँ नै दाता हुनुहुन्छ, बाबुको छोरी, प्यारो बुहारी, ससुराको बुहारी, उहाँले नै आज चाहिँ ठुलो रकम लिएर आउनुभएको छ। म यो हस्तान्तरण गरिदिन अनुरोध गर्दछु हाम्रो कोषाध्यक्षज्यूलाई। त्यो राईज्यूलाई। अनि हामी डिटेल्सहरू त्यो लेख्ने एउटा फर्मेटहरू फेरि गरौँला, अहिले चाहिँ हामी रिसिभ गरिराख्नुहोस् होइन, अनि तपाईँले आफ्नो हिसाब राख्नुहुनेछ। भन्दै अरू पनि दाताहरू हुनुहुन्छ यहाँ पैसा लिएर हाम्रो चण्डिका ए चण्डीमान, खालि चण्डिका हुन्छ, चण्डीमान राजु बसिरहनु भएको छ। ल धन्यवाद, ताली बजाइदियो हेर्नुहोस् त। आमामा, यो अनिकालमा यत्रो पैसा देख्दा त ठुलो सास आउँछ, सबैजना बाँचिन्छ। धेरै धेरै धन्यवाद नगेन्द्र राईज्यूलाई, उहाँ हाल युके हुनुहुन्छ। उहाँको धरान कति? ए मम्मी सङ्गीता राईलाई पनि सम्झन चाहन्छु, उहाँलाई धेरै धेरै धन्यवाद। हजुरहरूले बनाइदिएको सोलेवा हामी चाँडै नै काम सुरु गर्नेछौँ, ढुङ्गाबाटै निर्माण गर्नेछौँ।
निर्माण कार्यमा धेरै नै सहयोग गरिसक्नु भएको छ उहाँले। धेरै धेरै धन्यवाद भन्न चाहन्छु सङ्गीता राईलाई।
सुन्नुभयो होला नि, यहाँ मात्रै होइन, उहाँले धेरै धरान बनाउनलाई सहयोग गरिरहनु भएको छ। उहाँ जस्तो दातालाई फेरि पनि सलाम। अब भने तपाईँले पनि दुई शब्द अरू थपिदिनुहोस् बुवाको तर्फबाट, अनि सकिँदै आउँछ, त्यसो गर्दै जाउँ। ए माइक लु लु।
सम्पूर्णमा सेवा नमस्कार। म चाहिँ धरान 11 किराँत राई आयुखाको एउटा कोषाध्यक्ष पनि छु धरान 11को। अनि अहिले चाहिँ दाता मेरो ससुरा बाबा युकेबाट आउनुहुन्छ, उहाँको पल्टन नम्बर पनि भन्नुभएको थियो, मैले चाहिँ सायद बिर्सेँ अहिले चाहिँ। अनि उहाँ र मम्मी नगेन्द्र राईले योभन्दा अगाडि पनि कोका खानेपानी निर्माणमा 50,000 सहयोग गर्नुभएको पनि यहाँनिर हाम्रो अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। अनि एकदम राम्रो काम कार्यको लागि यहाँनिर वाबु बनाउनुको लागि सहयोग पठाउनु भएको छ, जम्मा 1,50,000। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो रोजन दाईलाई पनि विशेष धन्यवाद, यो सहयोग पनि आइरहेको छ, त्यही भएर सबैजना सम्पूर्ण टिममा धेरै धेरै धन्यवाद, यति नै भन्न चाहेँ मैले।
Thank you, धन्यवाद हजुरलाई। अनि अब बाँकी दाताहरू पनि कोही हुनुहुन्छ। चण्डीमान राईज्यूले चाहिँ उहाँहरूको नाम वाचन गरिदिनुहुन्छ कि भन्ने अनुरोध गर्दछु।
सर्वप्रथम त यो ढुङ्गे कला पार्कमा सम्पूर्णलाई स्वागत छ। म चण्डीमान नाछिरिङ, धरान खैरेन्टार। अहिले हामी किन यहाँ उपस्थित हुँदैछौँ भन्दाखेरि किराँतहरूको एउटा पहिचानको एउटा प्रतीक हो वाबु भनेको। यो वाबु चाहिँ अहिले ढुङ्गाको कला पार्कमा पनि हामीले कला पार्कभित्र पनि एउटा वाबु स्मारिका निर्माण गरौँ भनेर हाम्रो आदरणीय मूर्तिकार रोजन राईज्यूसँग सल्लाह भयो। सल्लाह भइसकेपछि अब हामी पनि एउटा टिम गठन गरौँ न त, 4 नम्बरको एउटा वाबु स्मारिका समिति निर्माण गरौँ न भन्ने कुरा भयो दाइसँगै। दाइकै सल्लाह अनुसार हामीले यहाँ निर्माण समिति पनि हामीले गठन गऱ्यौँ। गठन गरे पश्चात अब विभिन्न सहयोगीदाताहरू पनि हामीले अब खोज्नुपर्ने भयो र एउटा किराँतीहरूको चाहिँ एउटा हाम्रो पहिचानको प्रतीक हो वाबु चाहिँ भन्ने सबैलाई अब थाहा छँदैछ र पनि धेरैजनाले चासो पनि व्यक्त गर्नुभयो र धेरै सहयोगीदाताहरूले पनि देश विदेशबाट र विभिन्न ठाउँबाट सहयोग पनि गरिरहनु भएको छ र अझै पनि सहयोग गर्ने उहाँहरूको अब उहाँहरूले गर्छु भनेर प्रतिबद्धता पनि जनाउनु भएको छ। र अहिले हामीसँग आएको सहयोगीदाताहरूको नाम म सरस्वती वाचन गर्न चाहन्छु। मनमाया राई धरान 16, कामना लाइन, जम्मा उहाँले 11,111 सहयोग गरेर स्मारिकालाई सहयोग गर्नुभएको छ। अनि 2 नम्बर परशुराम राई सोलुखुम्बु सोताङ 1, हाल उहाँ सिङ्गापुर पुलिस हुनुहुन्छ हाम्रो भाइ, उहाँले 10,005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अनि लोकराज राई ओखलढुङ्गा हाल सिङ्गापुर, उहाँले 5,000 दिएर सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। सुनिल राई झापा हाल उहाँ सिङ्गापुर, उहाँले पनि 5,000 दिएर सहयोग गर्नुभएको छ। सुमन प्लस निशा नाछिरिङ धरान 4, 5,005 दिएर उहाँले सहयोग गर्नुभएको छ। त्यस्तै राजकुमार तामाङ भोजपुर हाल सिङ्गापुर 5,000 उहाँले सहयोग गरेर सहयोग गर्नुभएको छ। अनि के भन्नु भयो एक उया ए सरस्वती तुम्बापो थेबे लिम्बू, उहाँ अहिले 7 GR धरान 7 श्रीजङ्गा लाइन 10,105 दिएर सहयोग गर्नुभएको छ। अनि त्यस्तै स्वर्गीय रामप्रसाद के उनको उयो भुप्तोपो थुप्तोपो थेबेज्यू र सरस्वती सावा लिम्बुज्यूबाट उहाँहरू धरान 7 श्रीजङ्गा लाइनबाट उहाँले 10,105 दिएर सहयोग गर्नुभएको छ। अनि अब नगेन्द्र काकाको त अघि नै अब हाम्रो रोजन दाईले अब उहाँले वाचन गर्नुभयो। अब उहाँ नगेन्द्र राईज्यू चाहिँ अब अहिले हाल युके हुनुहुन्छ, उहाँको जन्म चाहिँ धनकुटा हो। उहाँले 1,50,000 दिएर सहयोग गर्नुभएको छ संस्थालाई। त्यसको श्रेय चाहिँ हाम्रो मन्जु बहिनीलाई जान्छ है, उहाँको ठुलो then छ। अनि त्यस्तै अर्को पनि हाम्रो एकदम समाजसेवी हाम्रो अग्रज व्यक्तित्व हुनुहुन्छ कुलदीप चामलिङ राईबाट पनि 22,222 दिएर उहाँले पनि यहाँ वाबु स्तम्भलाई सहयोग गर्नुभएको छ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
ल, धन्यवाद छ सम्पूर्ण उपस्थित सम्पूर्ण पत्रकार महोदयहरू र यहाँ आर्थिक सहयोग लिएर आउनुहुने सम्पूर्णमा धन्यवाद छ। विशेष गरी नरेन सर र गीता म्यामलाई अत्यन्त धन्यवाद। उहाँले यति ठुलो रकम ढुङ्गे कला पार्कको लागि, त्यो पनि वाबु तयारीको लागि, पार्क बनाउनको लागि पठाइदिनु भयो। यहाँलाई धन्यवाद छ। यहाँको मन मुटुलाई अत्यन्त धेरै धन्यवाद र उहाँको प्रतिनिधित्व गरेर आउनुहुने उहाँको बुहारीलाई पनि सम्झिन चाहेँ र यहाँको विशेष गरी यो 4 नम्बरको वडा कमिटी धन्यवाद छ। तपाईँहरूले यो सायद एक महिना पनि भएको छैन होला, तपाईँहरूले अहिले मैले सुनिरहँदा झन्डै झन्डै 2 लाख हाराहारीको रूपमा आर्थिक सङ्कलन गर्नुभयो। त्यसको लागि चाहिँ अत्यन्त बधाई छ, धन्यवाद छ यहाँहरूलाई। मलाई लाग्छ म त्यो दिन उपस्थिति भइनँ, श्रमदानको दिन थियो। तपाईँहरूको कमिटी गठन गर्दाखेरि ज्ञानबहादुर चामलिङ आएर यहाँ कमिटी गठन गरेको थियो। त्यसमा चाहिँ धरान 4का छुटे फुटेका सबै चामलिङ राईहरू, किराँत राईहरू सबैजना भेला गरेर तपाईँहरूले यो एउटा जमर्को गर्नुभएको छ। यसले एउटा गोलबन्द बनाउने काम हिजो ढुङ्गे कला पार्कमा चाहिँ आबद्ध नहुनुहुने, सरोकार नराख्ने व्यक्तिहरू पनि यहाँ सरोकार राख्ने भएर आउनु भएको छ। त्यसको लागि अत्यन्तै धन्यवाद। हामी र हाम्रो लागि अत्यन्तै धन्यवादको कुरा हो। यो ढुङ्गे कला पार्क बनाइरहँदाखेरि रोजन सरलाई बिर्सिनु हुँदैन र भैरव सरलाई पनि बिर्सिनु हुँदैन र सम्पूर्ण यहाँका संरक्षण समितिमा रहनुहुने टिम, एन्टायर टिम, अहिलेका अध्यक्षज्यू चण्डीमान सर लगायत दुर्गामान च्याम्जोङको टिमलाई पनि बिर्सिनु हुँदैन। र यहाँ जो जसले यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँहरूले एकदम अतुलनीय सहयोग गर्नुभएको छ, कसैले हेरेर, कसैले बोलेर, कसैले सपोर्ट गरेर, कसैले आर्थिक सपोर्ट दिएर, कसैले फिजिकल रूपमा उपस्थिति भएर, कसैले यहाँ मलाई चाहिँ यतिसम्म पनि सपोर्ट लाग्छ, यहाँ गरिरहेको काम तपाईँले गरेको काम राम्रो भनिदिनु हुँदा पनि मलाई चाहिँ करोडौँको चाहिँ सहयोग आएको जस्तो लाग्छ। अब यहाँ हाम्रो के अरे कीर्तिमान सोल्टी हुनुहुन्छ, उहाँ अस्ति पनि आएर भन्दै हुनुहुन्थ्यो, आज पनि भन्दै हुनुहुन्छ, यो गोलो गोलो बनाएको चाहिँ साह्रै मन जित्ने काम, मनलाई छुने काम गर्नुभएको छ भनेर भन्नुभएको छ। यसरी तपाईँहरूले सकारात्मक पक्षको सकारात्मक कुराको कुरा गर्दाखेरि, बयान गर्दाखेरि, परिभाषा गर्दा एकदम अत्यन्त राम्रो लागेको छ। र यो जे जति पनि जहाँबाट पनि थुप्रो ठाउँबाट आएको छ, बढी गरेर सिङ्गापुर लाउरेबाट आएको रहेछ, उहाँहरूलाई अत्यन्तै धन्यवाद छ। जुन युवाहरूले यहाँहरूले आफूले खानेकुरा, खाजा कुरा, फ्यामिलीको खर्च, स्वास्थ्यको खर्च लगायतको कुरा कटाएर यहाँहरूले पठाउनु। ढुङ्गे कला पार्क सुरुमा 8 लाखले सम्पन्न गर्ने भनेर मैले सोचेको थिएँ। अब यहाँ 8 लाख होइन करोड सकिने रहेछ जस्तो लाग्छ मलाई, किनभने यहाँहरूको आर्थिक सहयोगको वर्षा भइरहेछ, आइराखेको छ। यसको लागि अत्यन्त धन्यवाद यति मनकारी व्यक्तित्वहरू जो नेपाल भाषी दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, देश विदेशमा अन्तर्राष्ट्रिय जगतमा कुनै पनि कुनामा बसेर तपाईँहरूले सहयोग गरिरहनु भएको छ, यहाँहरूलाई अत्यन्त धन्यवाद छ। यहाँहरूले धरानको चिन्ता लिनुहुन्छ, धरानको चिन्तामा पनि अझै ढुङ्गे पार्कको बढी चिन्ता लिइदिनुहुन्छ, त्यसको लागि अत्यन्त धन्यवाद। र यो हामीले यहाँसम्म ल्याउनुमा मेयर हर्क साम्पाङलाई बिर्सिनु हुँदैन। उहाँले जुन खालको एउटा बाटो देखाउनु भयो, त्यो बाटोमा हामी हिँडिरहँदाखेरि सबैजना एउटा यो सकारात्मक काममा, राम्रो काममा उनिन पुगेको छौँ। अब उहाँहरूसँग मेरो सायद भेटघाटै पनि छैन होला, तैपनि उहाँले मजाले चिन्नुहुँदो रहेछ। मैले पनि आजदेखि चिन्ने मौका पाएँ, अवसर पाएँ यहाँहरूलाई। र नरेन सर र सङ्गीता म्यामलाई अत्यन्त फेरि पनि धन्यवाद दिँदै मेरो यहाँको आजको भनाइ यहाँ राख्न चाहन्छु। धन्यवाद।
रोजन सर हुन्छ। रोजन सर नमस्कार। हजुर, यहाँ कस्तो बन्दैछ यो चाहिँ अलिकति भनिदिनुहोस् न।
नमस्ते। यहाँनिर
हजुर।
खासै त्यस्तो ठुलो संरचना कङ्क्रिटहरू आरसिसीहरू हुँदैन। यो नेचुरल इन्भाइरोमेन्टलाई यो के फ्रेन्डली खालको एउटा के अरे वाबु स्तम्भ भन्छ, त्यो निर्माण गर्ने हो।
हजुर।
त्यसको थोरै अलिकति ल्यान्डस्केपको चाहिँ म देखाउँछु।
हजुर हजुर।
यहाँनिर तपाईँलाई बरु यो ड्रइङ चाहिँ देखाउनु पऱ्यो।
हजुर हजुर।
यस्तो छ यसको ड्रइङ चाहिँ।
हजुर।
यो चाहिँ के छ भने यो आकारको हुन्छ। अनि हजुर वाबुकै डिजाइन जस्तै आउँछ। अनि यहाँ सुम्निमा पारुहाङ, अनि वाबु सोलेवा, अनि एलम्बर, अनि त्यसपछि यो एउटा स्टेप एउटा स्टेप भएर चाहिँ यहाँ जान्छ।
सोलेवा भनेको चाहिँ के?
अनि यता एउटा बस्ने ठाउँहरू हुन्छ। खासै त्यस्तो केही छैन।
फलैचा।
यो थोरै उठाइन्छ यहाँको गोलो गरे जस्तै यहाँ पनि। अनि यहाँनिर चौतारा आवश्यक भयो भने चौताराहरू राखिन्छ। अहिलेलाई खासै यति नै छ। अनि पछाडि अब अरू संरचनाहरू चाहिँ अब समितिले के कस्तो बनाउने उहाँहरूले गर्छ।
जस्तै यो वाबु चाहिँ के ढुङ्गा कसो गर्छौँ?
हजुर
ढुङ्गाकै हुन्छ है।
ढुङ्गाकै हो।
भनेपछि यो अत्यन्त सुन्दर
ठुलो नबनाउने, ठुलो बनाउने एउटा डिजाइन हो खास चाहिँ, त्यो चाहिँ नबनाइने भयो। ठुलो यसले पनि सिनेरी नदेखिने भयो।
जङ्गल, यो अलिकति रुखहरूले पनि भयो। हजुर।
अनि सानै बनाउने, यहाँ एउटा वाबु पनि छ, त्यसको जोडी बनाउने हो। अनि एउटा कम्पाउन्ड हुन्छ, यसो बेला बेलामा अब उधौली उभ्यालीमा घुमेर नाच्छ, त्यति हो, त्यस्तो खालको।
साकेला नाच्ने। हजुर। अब हजुर
यो चाहिँ दाइ विशेष गरी अब यायोखाबाट हो कि कसो हो अहिले?
सुनसरी याखाकै एउटा भातृ सङ्गठन के भन्छ, प्राकस पाराङ्गी कार्य समिति चारको चाहिँ, हजुर हो, चारको चाहिँ एउटा प्रारम्भिक समितिले चाहिँ उहाँहरूले निर्माण गर्ने, उहाँहरूको एउटा टिमले त्यो छ।
प्रारम्भिक कार्य समिति धरान 4 इनिसिएसनमा
तर सहयोग चाहिँ अब सबैबाटै हो, त्यस्तो तरिकाले त्यो गरेको छ।
सम्पूर्ण दाताहरूलाई अब ढुङ्गे कला पार्कको कला संयोजकको तर्फबाट अहिले देश विदेशबाट हेरिरहनु भएको छ। यतिखेर सामाजिक सञ्जाल बन्द भइरहेको छ यो देशमा होइन, र पनि हामीलाई दुःख सुख यो भिडियो पोस्ट होला होइन, हेरिरहनु भएको छ। सम्पूर्ण दाताहरूलाई के भन्नुहुन्छ?
हो, पक्कै पनि तपाईँले भन्दै गर्दा सबैभन्दा पहिला चाहिँ दुःखको कुरा हाम्रो सामाजिक सञ्जाल चाहिँ नेपालबाट चाहिँ गन्डागोल भइरहेको अवस्थामा चाहिँ एकदमै समस्या भइरहेको छ।
तपाईँ हामी चाहिँ यसरी नै देशलाई अघि बढाउने, भएको कामलाई देखाउने, समस्या देखाउने, काम विकास देखाउने, होइन, एक अर्काको दुःख सुख देखाउने एउटा सामाजिक सञ्जाल नै चाहिँ अहिले नहुँदाखेरि काम गर्न पनि निकै अप्ठ्यारो भएको छ। मैले पनि मेरो कति कामहरू देश विदेशबाट चाहिँ मेरो नि अब क्लाइन्टहरू हुन्छ, उहाँहरूसँग म वाट्सएपबाटै कामहरू भइरहेको थियो, सबै कुराहरू फोटो पठाउने, कति मूर्तिहरू पास गर्ने, हेर्ने। तर अहिले त्यो सञ्जाल चाहिँ सबै नहुँदा एकदमै अँध्यारो भइरहेछ। अब भाइबरतिर जाँदैछौँ, भाइबर पनि आजदेखि नै मैले सुरु गरेको, अनि फेसबुकहरू पनि लगभग चल्नु छोडिसक्यो। अब युट्युबहरू त डेस्कटप मेरो ल्यापटप हुँदा त नचल्दो रहेछ। त्यो माथि चाहिँ वाइफाई नदेखाएको देखेँ म त, अनि वाइफाई कराएर बनाउन लागेको लागेको रहेछ, कहाँ हुँदो रहेछ, त्यो त गइसकेको रहेछ। तर मोबाइलमा चाहिँ छ अहिलेसम्म, हतपत नजाओस्, मोबाइलमा जाने युट्युबहरू यसो सामाजिक सञ्जालहरू चाहिँ अलिक भए हुन्थ्यो। लामै समय यसरी उमा अन्यलमा रहँदा त गाह्रो हुन्छ। र दाताहरूलाई यहाँ लामो समय अलिकति म पनि देखा परिनँ, मेरो नि कामको व्यस्तता थियो। अब भैरवजी, अब टिना, तपाईँहरू आएर खटिराख्नै भएको छ, मैले देखिरहेको छु। धनबहादुर सर खटिरहनु भएको छ। र जुन तरिकाले हामी आफ्नो एउटा जुन एउटा फर्मेलिटी तरिकाले काम गर्नुपर्ने त्यसमा हामी पनि अलिअलि चुकिरहेको छौँ र पनि दाताहरूसँग जुटिरहेको छौँ, होइन। र पनि हाम्रो विकासको लागि चाहिँ हामी मिलेर काम अघि गर्नुपर्छ भनेर हामी काम गरिरहेछौँ। लगभग अन्तिम अन्तिम अब यो काम चाहिँ हामी यसलाई समापन गर्नतिरै नै लागिरहेको छौँ। किनकि दाताहरू हजुर हजुर
अब यो दुईवटा पार्क छ अलिकति होइन, अब लाउरेहरूको पनि सुरु हुँदैछ,
त्यो पाटो अब जस्तो सिलामसाकमा पार्क अब उहाँहरूले निर्माण गर्दैछ।
सिलामसाङमा पार्क, तीनवटा पार्क, हजुर,
तिनवटा पार्कहरू चाहिँ अब बिस्तारै निर्माण हुँदै गर्छ। र विशेष गरी हामीले जिम्मा लिएको यो कामहरू चाहिँ अहिलेसम्मको सबै यो रेकर्डहरू हामी यहाँसम्मको दाताहरूसँग जोडिएको चाहिँ हामीले यसलाई सार्वजनिक गरेर हामी हस्तान्तरण गर्ने काममा चाहिँ अघि बढिरहेको छौँ, त्यस्तो छ।
ढुङ्गाको मूर्ति
हजुर, thank you. बाँकी केही कुराहरू पनि राख्नु पर्दाखेरि के छ भनेदेखि अब हामीले जति पनि यहाँ संरचनाहरू बनायौँ ढुङ्गाको, अब यो ढुङ्गाको मूर्तिहरू बनाउने चाहिँ लगभग हामीले अन्तिम नै हो, हाम्रो राख्ने ठाउँ पनि छैन।
ठाउँ छैन
त्यसले गर्दाखेरि अब यसलाई चाहिँ हामी क्लोजिङ नै गरिसकेको छौँ। अब लाउरे मामाहरूको टिममा के के आउँछ त्यहाँ ढुङ्गाकै हुनसक्छ, यता हाम्रो सेलमसाकमा उमा त्यहाँ पनि हुनसक्छ, यता हाम्रो यो वाबु स्तम्भकोमा नि केही हुनसक्छ, त्यो छुट्टै पाटो भयो, सांस्कृतिक पाटो हजुर।
सिलामसाङमा, त्यो सांस्कृतिक पाटो र पहिचानको पाटो भयो। हजुर,
त्यो पाटो उहाँहरूको संस्कृतिलाई समेटेर केही गर्नुहुन्छ, त्यहाँ ठाउँ भयो भने उहाँहरूले आह्वान गर्नुहुन्छ यसरी नै। तर हामीले सम्हालेको, टिमले सम्हालेको प्रोजेक्टमा चाहिँ लगभग अब सबै हुनै प्रोजेक्ट नै अब क्लोज हुँदैछ। मात्रै अब एउटा गेट
क्लोजै भयो भनौँ न होइन।
र काउन्टरको मात्रै बाँकी छ, अरू चाहिँ त्यहाँभन्दा अब अघि बढ्दैन, एउटा टोयलेट छ त्यति हो। त्यसपछि चाहिँ हामी क्लोजै भइसकेको छ। हामी अब दाताहरूको नाम चाहिँ सबै लेखिसकेको छौँ, त्यो देखाउन मात्रै बाँकी छ, अब केही केही लेख्न बाँकी छ, त्यस्तो छ।
हस्, thank you.
धन्यवाद।
ल, जाँदा जाँदै पनि फेरि अन्तिममा आज जितबहादुर फेरि पनि सहयोगदाताहरूको नाम फेरि वाचन गर्दैछु मैले। जितबल राई भोजपुर, हाल सिङ्गापुर, उहाँले 8,888 रुपियाँ दिएर सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अनि जम्मा आज सहयोगीदाताहरूको सहयोग गर्नुभएको छ 2,32,336 रुपियाँ जम्मा गर्नुभएछ, उहाँलाई धेरै धेरै धन्यवाद।
एकै दिनमा